हेलो नमस्ते सबैजनालाई नमस्कार। अब यी मुकबाङ गर्न थालेँ, सबैले लाइक सब्सक्राइब सेयर कमेन्ट गर्नुहोला। साथीहरूले हेर्नुभएको छैन, अहिले थोरै घटी छ है साथीहरू। ल मन परेन कि के हो मेरो साथीहरूले? लट्टेको साग, घिरौलाको तरकारी, अचार होला यो पक्कै। यो बेलाउती आफ्नै बारीमा फलेको, यो बेलाउती आफ्नै बारीमा फलेको। ल हेर्नु, आज मेरो आँप छैन, बेलाउती लिएर बसेको छु।
घिउ मासु
अब पहिला अचार खान्छु, मनपर्छ अचार। मजाले मिठो छ भाइ अचार त, मलाई कस्तो मिठो लाग्छ। आज मासु नभएको अवस्था
मासु भएको अवस्था, धेरै धेरै नभएको अवस्था,
हो, मासु छ,
खसीको मासु भएको अवस्था। हजुरआमाले चाहिँ मन पराउनु भएन, घिउ हालिदिएँ मैले।
हो।
बेलुका लेग पिस ल्याएर पकाउनु, आज लेग पिस ल्याएर पकाउनु राति।
लास्टै काली भएको छु गाई त्यो घामले।
गर्मीले कस्तो गर्मी भयो माथि ढलानमा पनि। आज मेरो साथी छोरीले पनि लुगा धोइराख्नु, त्यो ड्रेस छोडिदिनु है होइन, म भएन भने ड्रेस धोएर लानु सक्थ्यो नि।
लुगा धोए,
ए तिनवटा दुईवटा धोका मारेको कम थियो त।
मोटेले नि धोए।
बाबुले धोयो नि, कम छ त, कम छ त नि, मैले माथि
बारीबाट कागती टिपेर ल्याउँछु भने त भुलेछु।
कागज छ नि मम्मी घरमा नि,
काट्दैन।
काटौँ छ घरमा नि कागती, किन उस गर्ने हो?
हजुर।
आविष्कार भेट्न जान्छ अरे राति,
ल ल, घरै छ अहिले, गयो भने हुन्छ।
तपाईँ राति गएको देखेको अनि त्यही भएर राति भनेको नि। के
माया लाएर आलु भुट्दै आएको, आलु खान्छस् भनेको अँ भन्यो।
आज दुध लिएर गएको नि त फेरि दुध दिदी र भाइ।
अँ हिजो नि ल
ए दुध हो कि दही हो? खुर्सानी राखिदिउँ
भयो।
भयो
घर त्यहाँ
यस्तो खुर्सानी सुकेको कति त एउटा छैन, यो छैन। घिउसा खान्छ डल्लो डल्लो भात चाहिँ मलाई गरेर आएर भात चाहिँ तपाईँलाई के थप्ने हजुरआमा? पुग्यो।
कागती कस्तो मिठो भएको।
ए मुसा, यस्तो जुठो दही छ, त्यो दही खाएँ भैँसी जुठो र हल्का आइसक्यो।
आज त दही र चिउरा नभुली ल्याउने हो।
अँ ल ल, कस्तो मन पर्ने यार दही।
घिउ घरै पालेको बनाएको घिउ, त्यो गाईको घिउ त खानु मनै लाग्दैन।
अब एक डब्बा घरै पालेको एक पुस्छ।
सिधै ल्याएको त आमालाई मात्रै
अब यो घिउ हुन्न नि त गाउँघरको, त्यही भएर क्या हजुरआमा बिचरा खान त खाइहाल्छ पनि, खानु मन लाग्छ। आफै धोइ आज घाम भएको शीतल भएको भएर मैले।
फर्सीको लुगा धोएर बस्छु क्यारे, काम छैन मेरो। मेरो काम गर्दैन भन्दा त रातको मम्मी हुनुहुन्छ नि अरे।
कामै त्यही हो रे,
म त तिमीहरूलाई पिट्ने काम मम्मी नहुने बित्तिकै त।
कामै त्यही हो। खाने ए मोटी त आज मेरो छोरीलाई त, ठुलो छोरीलाई त भोकै नलाग्छ क्या हो।
उहाँ साथीहरूलाई पढाउँदैछ।
भर्खर भर्खर भात खाने होइन।
रातो लुगा रातै मुख भयो मेरो। आज बुढालाई नपर्खी खाइदिउँ।
म भात खाएको होइन, के खाने त? ल म खाएर के खाने त? हुन्छ, भात खाएको एक घन्टा नि भएन। जा बिस्कुट लिएर खान्छ।
जेठो बुढोको भात, घर बनाएको घिउ। भाँडा छोडिदिएर म मार्छु। एउटा काटेर बनाएको यहीँ पुर्केर त।
बसेको रहेछ त्यो त्यहाँ। कस्तो मिठो भएको आँप। जहिले पनि खाएर भ्याउ। मलाई पुग्यो सबै। बेला बेला खाइनँ।
भात त राख्नुहुन्छ।
खान थोरै क्या। तिमी नखाने अम्मा। आफ्नै बारीको मैले सारे बेलाउती खान नपाउने होला भनेको त यत्रो यत्रो भएर फलेको क्या, यत्रो यत्रो फल्या छन्। खान नपाउने होला, म मरिहाल्छु होला, खान नपाउने होला, खान्छन् नाति नातिनाले छोराछोरीले भनेर लाएको बेलाउती पोहोर कान्छीले ओइ अनि ऊ कान्छी अब अस्ट्रेलिया गइहाल्यो, सविता बाहिर भइहाल्यो, छोराको सन्तानले खान्छ। काहीँ छोरीको सन्तानले खान पाएनन् खै। ल, बेलाउती नै भेटेँ मैले। दिउँसो यो बेलाउती कागती रहेको खिर दिउँसो यहाँ राख्छु, बिहान नि खाएँ, अहिले पनि खाइदिएँ। बेलाउतीको पात त कति दबाई हुन्छ। यो बेलाउती त के भात छोडेर खाए नि हुन्छ, बेलाउती जस्तै साह्रो स्वादिष्ट हुन्छ गाइज। अब मैले खाएँ, भोक लाग्यो, बुढालाई नि कुरिनँ आज खाइदिएँ एकैचोटि 24 घन्टा खान्छु के छ्याक। अब आज खाएँ, भोलि यतिखेरै खान्छु, अनि त्यो भएर कुर्नै सकिनँ क्या। त्यो कुर्न नसकेकोमा बुढा सरी है। ल बाई बाई, सबैजनाले लाइक सब्सक्राइब सेयर कमेन्ट गर्नु होला। बुढालाई चाहिँ सरी, बुढो नआउँदै मैले भात खाएँ, खाना हुने थिएन, खाएँ कि सकिँदै सकिनँ, खप्न अनिखेर खाइदिएँ। बाई बाई साथीहरू।